अहिले चाहिँ मैले इसिजी गर्नु लिएको छु कि, तर डरले मर्नु आँटेको छ यो चाहिँ हो। तपाईँले गरिदिनुहुन्छ?
ए, इसिजी गर्नुपर्ने?
अँ, गरिदिनु।
ए, म गरिदिइहाल्छु नि अघि नै। मलाई यहाँ छोडिदिनु भएन भने।
ए हो, यो कान्छा म त।
अब यस्तो नि त, कान्छा त वरिष्ठ हो नि त। अनि त्यो पुरै भिडियो कान्छाको त पुरा भिडियो आएको त हौ।
आउँछ नि अन्त।
नि एकछिन खोल्दा नबिग्रला, ढिलो आयो।
त्यही त, जहिले यहाँ चाहिँ जहिले ढिलो गर्ने।
यहाँनिर सर बिर्सिहाल्नु नि।
अब यसलाई चारवटा सुई पनि हाल्नुपर्छ नि।
अँ, सुई चाहिँ हाल्नै पर्छ।
अँ, हाल्नुपर्छ त उयो नाइटोको छेउमा अब।
वरिपरि नाइटो वरिपरि।
आयो, बिचारै डराएर।
किन डराउनु?
मैले कुतकुती पो लाग्यो अरे हाँसेर।
कुतकुती लाग्यो भनेर उता यहाँ हटेर आएको थियो नि त।
हार्टबिटहरू त ठिकै छ होला नि।
हजुर, हार्टबिट ठिकै
आयो भने चाहिँ फोटो खिच्छ नि भाउजू, अघि मैले बिर्सेछु है।
हस्।
ए,
ज्वरो आइरहेको छ हौ अलिअलि।
आइरहेको छ,
हाम्रो गाउँको कान्छा डाक्टरले चाहिँ मेरो छोरोलाई चाहिँ उपचारमा यहाँ चाहिँ भनेर चाहिँ हल्का टिका लगाउँदैन मेरो छोरो।
किन साइलाई चिमट्यो अरे हौ यस्तोले।
चिमर्छ यसले।
ल्याइसकेँ घरमा हो। अब जुत्ता सिलाउनु जानु आँटेको, त्यसको स्कुलको जुत्ता उयो भएको छ नि त, अहिले देखाउँछु है त। म चाहिँ जानु आँट्दा आहान आएछ मेरोमा। आहानले के खाएको? Ice cream. नानी यसो यसो खै त मुख हेर्नु नि। आम्बो, आइसक्रिम खाएको? ए, बस्दै गर्नु ल। म चाहिँ डाँडा आइपुगेँ होइन, यहाँ भैयालाई होइन साइलको जुत्ता सिलाउनु, स्कुलको जुत्ता सिलाउनु र यो मेरो जुत्ता सिलाउनु आएको छु।
परमको त 80 रुपियाँ।
अब कति भन्छ भैया, कति हो दाम भन्नु त, भन्नु त। हिसाबले एकदम पत्याउँदैन कि यहाँ डाइरेक्ट भिडियो गर्नुपर्छ नि त यसरी हो।
तपाईँको 320 रुपियाँ हुन्छ सबै।
सबै गरेर आम 320 रुपियाँ।
त्यो सबै मिलाएर 320 रुपियाँ।
कुन चाहिँ सुल हालिदिनुहुन्छ भैया त्यहाँ?
जुनै तपाईँ भन्नु,
हो, मजाले नै हुन्छ।
कतिखेर लानुहुन्छ एकैसाथमा?
अलि ल हजुर
जुनै कलर भन्नुहुन्छ त्यही हालिदिन्छु।
हो हुन्छ हौ, जुन भए पनि हालिदिनु नि, तर ब्ल्याक कालो चाहिँ नहालिदिनु, यो हालिदिनु नि यो ल, भित्र त हो त्यो हालिदिनुहोस् ल।
होइन, जुनै त्यही भन्नु
300 रुपियाँ दिन्छु ल, 300 दिन्छु नि। अस्ति मैले यो पनि त बनाएको, यो चप्पल पनि बनाएको ल।
त जानु त भयो त,
अहिले एकछिनबाट आउँछु ल।
एकछिन त टाइम लाग्छ नि।
अँ ल। भर्खर घरमा आएर लुगासुगा फेरेर आरामसे बसी, आरामसे पनि के भन्नु, भर्खर लुगाहरू खोलेर बसिरहेको छु। घाम चाहिँ यस्तो अनुहारमा टल्किरहेको छ हो। भर्खर आइपुगेँ, जुत्ताहरू सिलाएर सबै गरेर। अन्त साइलाई हस्पिटल पनि लगेको थिएँ होइन। अन्त उसको अलिकति यस्तो हार्टमा प्रब्लमहरू भयो जस्तो लाग्यो र चाहिँ लगेको थिएँ। यस्तो छाती दुख्छ भन्दै थियो नि त त्यसले। अन्त इसिजीहरू गराएर लिएर आएँ। अन्त ल त आजको भ्लग यसमै इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Love you all. सबैजनालाई आशा छ मलाई सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर। हेर्नु न घाम कस्तो घाम आइरहेको छ। Thank you.